हाई, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ मेरो यो नयाँ भ्लग। अनि आज सन्डे, आज म एक बिहानै उठेर यसरी हिँड्दैछु। यो चाहिँ हामी बसेको खिसुक्सा पछिको यो गाउँ हो। अघि उठेर कोरियनहरू काम गरिरहेको छ क्या बारीतिर। कोरियन बुढाबुढीहरू चाहिँ हाम्रो गाउँमा जस्तै हो क्या, एक बिहानै उठ्छन्, आफ्नो घर वरिपरि काम गर्छन्, साग रोप्छन्, उखेल्छन्, खै के गर्छन् गर्छन्, घुमेको घुमेको गर्छन्। अनि आज चाहिँ म तपाईँहरूलाई अहिले हामीले 2-3 महिनामा हामीले भोगेको, त्योभन्दा अगाडि खासै त्यस्तो फिल गरिएन होइन, तर यो 2-3 महिनामा हामीले फिल गरेको कुरो, म र एकजना साथी छौँ, दुईजनालाई फिल गरेको कुरा तपाईँहरूलाई आज सेयर गर्छु। अनि बिहान मर्निङ वाक पनि गर्दै सुरुवात चाहिँ कहाँबाट गर्नु भन्दा सुरु चाहिँ हाम्रो गर्मीदेखि हुन्छ क्या। गर्मीयाम सुरु हुने बेलादेखि हुन्छ। गर्मीयाम सुरु हुने बेलामा सम्म चाहिँ हामी भित्र बाहिर काम गरिरहेको थियौँ। पानी पऱ्यो हिउँ पऱ्यो भने भित्र काम लाउँथ्यो, अनि अरू दिन फेरि बाहिर काम गर्थ्यौँ। अनि ठ्याक्कै गर्मीयाम सुरु भयो जब चर्को भयो, त्यो बेलामा चाहिँ हामीलाई बाहिर काम अराइरहेको थियो। अनि एकजना हामीसँग काम गर्ने एकजना फान्जाङले चाहिँ हामीलाई गाली गलौज गर्यो क्या, अलिक कस्तो नराम्रो तरिकाले गर्छ नि त। गरेपछि हामीले काम पनि बिगारेको थियौँ न। त्यहाँनिर कस्तो थियो भने हामी काम गरिरहेको थियौँ होइन, अनि काम गरिरहेको बेला चाहिँ त्यति बेला चाहिँ अर्जेन्ट काम हो, यो एउटा बिम थियो क्या ग्राइन्डिङ गर्नुपर्ने, यो अर्जेन्ट काम हो गरेर भनेर दिउँसो जानुभएको थियो खाना खाएर घर। अनि हामी चाहिँ खाना खाएर पनि 3 बजे 4 बजे 3 बजेसम्म एकदमै गर्मी थियो क्या, 37 38 हो कि 39 होला सायद, 39 डिग्री थियो। अनि एकदमै हावा पनि चलिरहेको थिएन। त्यही दिन हो सबभन्दा गर्मी भएको दिन। अनि एकछिनमा गर्छौँ हामी, यो सकिहाल्छौँ नि भनेर भनेको, यस्तो नराम्रो गाली गऱ्यो नि हामीलाई। अनि त्यो दिनदेखि चाहिँ हामी त्यो दिन चाहिँ ल सक्दैनौँ भनेर आएको। अनि भोलि फेरि गरेर गएको, भोलि फेरि गएको कम्पनी, भोलिदेखि डेली बाहिर भनेको। अनि त्यसपछि चाहिँ हामी पानी पर्दा नि बाहिर, हामीलाई छानप पनि छैन, हामीलाई रातो बिदा पनि छैन। अनि त्यस्तो भइरहेछ क्या आजकल। अनि हिजो मैले अहिले हामीसँग काम गर्ने फान्जाङलाई सोधेको, किन हामीलाई यस्तो हो भनेर भनेको, उहाँले मलाई त थाहा छैन, तिमीहरूलाई माथिबाट नै त्यस्तो भनेको छ, तिमीहरू दुईजनालाई मात्रै काम दिन्न भन्थ्यो। अनि त्यहीँदेखि हाम्रो झगडा चाहिँ सुरु भएको क्या, त्यही दिनदेखि हाम्रो झगडा सुरु भएको। अनि अहिलेसम्म 3 महिना 4 महिना लाग्यो, अहिलेसम्म हामी एकदमै त्यस्तै भइरहेछ। त्यहाँदेखि चाहिँ हामीले पनि अब यो कम्पनी नबसौँ भनेर सोच्यौँ। अनि हामीले पनि इमिग्रेसनतिर हामी नदोङबुतिर फोन गर्न थाल्यौँ। अनि नदोङबुतिर फोन गर्दाखेरि चाहिँ यस्तो यस्तो छ हाम्रो समस्या भनेको, त्यति बेला तपाईँहरूलाई चाहिँ भेट्छ, तपाईँहरूले त्यो एभिडेन्सहरू बनाउनुहोस् आफूले काम गरेको, अनि आफ्नो कहाँ काम गरिरहेछ, बाहिर काम गरेको। अनि त्यो प्लस हाम्रो कम्पनीमा चाहिँ स्यालेरी जहिले पनि हाम्रो एलसीभन्दा ढिलो दिन्छ क्या। हाम्रो एलसीमा 10 तारिक छ होइन स्यालेरी पाउने टाइम, दिन चाहिँ 10 तारिक हो, तर हामीलाई चाहिँ दिन्छ लास्टको महिनाको लास्ट, एकदमै महिनाको लास्टमा दिन्छ। अनि त्यही भएर हामी चाहिँ दुईजना भएर अस्तिको हप्ता क्या नदोङबु गएको थियौँ। नदोङबु गएको फेरि त्यहाँको मान्छेले हुन्न यसरी तिमीहरूलाई हुन्न, कम्पनीकै पक्षमा बोल्यो क्या। नदोङबुले चाहिँ कस्तो भन्छ भने किन गाह्रो भयो र, बाहिरै काम गर, साउले जहाँ भन्छ ती साउको कम्पनीभित्र बाहिर होस् या भित्र जहाँ भए पनि काम गर, तिमीहरूले त काम गर्नै पर्छ, सिङ्गो लाग्दैन, सेलरी पनि अहिले सिङ्गो लाग्दैन, सेलरीले गर्दाखेरि चाहिँ हामीले कम्पनी चेन्ज गर्न पाइँदैन, सेलरीकै कारणले दिनै नदिएको होइन, लास्टमा दिँदो रहेछ भनेर। त्यसपछि हामीले फेरि नदोङबुको दाइ दिदीहरूलाई फोन गरेको, उहाँहरूले पनि उहाँहरूलाई फोन गर्नु लाए। अनि उहाँहरूले फोन गरेको के भन्छ, उहाँहरूलाई पनि त्यसै भन्नुभयो क्या। त्यसपछि चाहिँ हामी फेरि सिङ्गो नगरिकन फर्केर आएर अस्तिको हप्तादेखि फेरि काम सुरु गरिरहेछौँ। अनि सम्बन्धित ठाउँमा हुने मान्छेहरूलाई पनि मैले गलत त भनेको होइन, तर ठ्याक्कै यतिकोले चाहिँ भेट्छ भनेर भन्नुभयो भने राम्रो हुन्छ, होइन भने गाह्रो हुने रहेछ क्या। 2 दिन केही न केही कुदियो त्यस्तो पानीमा ट्याक्सी बुक गरेर गएर, आमामामा कम्ती गाह्रो के भन्नु अब।
चेन्ज गर्ने नै भनेर गएको नि, तर हाम्रो एभिडेन्स लिन आउने भयो क्या। दुःख पाइँदो रहेछ क्या कम्पनीमा केही भयो भने चाहिँ। यसरी कम्पनीमा राम्रो भएन, अवस्था राम्रो भएन भने दुःख पाइन्छ। प्लस अनि हाम्रो कम्पनीमा चाहिँ इलिगल बढी छ र अलिक कस्तो भने कमिटेड आउने चान्स चाहिँ एकदम कम छ। त्यही भएर हामी चाहिँ निस्कौँ भनेर त्यही भएर पनि हामी निस्किन खोजेको होइन। कम्पनी त ठिकै हो, काम भइराखेको हुन्छ, सेलरी ढिलो आयो भने केही छैन भनेर अनि हामी चाहिँ सेफ जोनमा बसौँ। अब नेपालबाट आउन गाह्रो छ नि त होइन, इक्जाम कहिले खुल्ने कहिले के हुने, सिबिटीको खुले पनि कति इन्तजार गर्नुपर्छ, पर्खिनु, वेट गर्नुपर्छ। अझै पनि निस्किन पायो भने निस्किने हो। यो 3 महिनामा मैले फेस गरेको, मैले फिल गरेको कुरो चाहिँ यही हो। तर के गर्नु, हल्का यस्तो त भइहाल्छ। हामी यति कमजोर पनि हुनुहुन्न कि यही कुरो लिएर हामी स्ट्रेस लिन। म चाहिँ बिलिभ गर्छु क्या यो कुरोमा। आज गाह्रो छ भने भोलि पक्कै पनि अझ गाह्रो हुन्छ। भोलि पनि हार्ने होइन, पर्सि त अवश्य पनि अलिक राम्रो दिन आउँछ, आज र भोलिभन्दा राम्रो दिन आउँछ भन्ने कुरामा मलाई बिलिभ छ। त्यसको लागि पनि त पर्खिनु पऱ्यो नि, बिस्तारै आउँ, टाइम जाँदै गर्छ। पैसा पनि अब के गर्नु, पैसा ठिकै छ हामीलाई, अब ल्याउनु त अनि साउले ल्याउनु पनि त 2 लाखै अहिले बेसीकै मात्रै दिन्छु भनेर ल्याएको छ नि त होइन, त्योभन्दा त धेरै दिइरहेको छ। हिम्मत चाहिँ हार्नु भएन, म आफैले आफैलाई विश्वास गर्छु। त्यही भएर हिम्मत चाहिँ नहारौँ साथीहरू। तपाईँहरू पनि यस्तै कुरोहरू फेस गरिराख्नुपर्छ, पक्कै पनि गरिन्छ। मान्छे भएपछि सबैको जिन्दगीमा गाह्रोहरू हुन्छ क्या, अप्ठ्यारोहरू हुन्छ। हिम्मत नहार्नुहोस्, किनभने जीवन लामो छ। यही मात्रै सब थोक होइन नि त। हाम्रो फ्यामिली छ, हाम्रो फ्रेन्ड्स छ, हाम्रो साथी, हाम्रो आफन्त सबै छ नि त होइन। त्यही भएर हिम्मत नहारौँ। यो भएन त के छ, अर्कोतिर हुन्छ होइन। अनि यो एउटा त छ हाम्रो जिन्दगी होइन, यो एउटा जिन्दगीलाई पनि के स्ट्रेस लिएर यसरी किन बस्ने त होइन। अब टेन्सन त हुन्छ, तर मोटिभेट आफैले आफैलाई गर्नुपर्छ अनि आफ्नो ख्याल पनि आफैले गर्नुपर्छ क्या साथीहरू। कोही यहाँ कोही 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 एकजना पनि तपाईँको साथमा आउँदैन क्या, यति कुरो चाहिँ थाहा पाउनुहोस् क्या। एकजना पनि क्या, एकजना पनि कोही आउँदैन। कोही बाहिरबाट भन्ला यस्तो उस्तो भनेर भन्छ बाहिरबाट होइन, तर एकजना आएछ भने तपाईँ भाग्यमानी मान्छे हो क्या, कोही हुन्न। त्यही भएर आफैले आफैलाई विश्वास गर्नुहोस्, लागिरहनुहोस् न तपाईँ जे गर्दै हुनुहुन्छ। आफ्नो मन, आफ्नो विचार, आफ्नो मनले के भन्छ त्यसरी गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गाइस, अब चाहिँ म रुम फेरि आइपुग्न लागिसकेँ। साथीहरू त काममा गइसक्यो होला। अनि आज खै के हुन्छ, आनसान गइन्छ कि साथीसँग सल्लाह गर्ने हो। आनसान फेरि एकचोटि जानुपर्ने छ, त्यहाँ दिदीले बोलाइराख्नु भएको थियो, राम्रोसँग बुझ्ने हो, अब भयो भने फेरि जाने हो। अनि आफ्नो ख्याल गर्नुहोस्, आफ्नो फ्यामिलीको ख्याल गर्नु होला। अनि फेरि अर्को भिडियोमा भेटौँ त। बाई बाई, शुभ दिन।